हेलो दर्शन, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दा साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको 9 बजेर 35 मिनट गएको छ। मैले भ्लग सुरु गरेको छु, तर यो 5 मिनट फास्ट छ। ठ्याक्कै 9:30 बजे मैले भ्लग स्टार्ट गरेको छु साथीहरू। बिहानको टाइम खाना चाहिँ मैले खाइसकेँ, तर मैले काम धन्दा केही गरेको छैन। नहेर्नु होला है भद्रगोल है। यहाँ हेर्नु न, यहाँ हिजो मैले दालहरू किनेर लिएर आएको, यो पनि मैले केलाई कुलाई पारेको छैन। अब आज भवनतिर जानु छ साथीहरू। अल्छी अल्छी लाग्ला जस्तो भइसक्यो। बच्चाहरू खाना खाएर गइसक्यो। ठुलो नानी चाहिँ बिहानै 7:30 बजे नै हिँडिसक्यो। उसलाई खाना पनि बहिनीलाई बल्ल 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 साथीहरू फकाएर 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 पठाएको है, मान्दै मान्दिनँ पानी पुनु। त आजको यो मर्निङ टाइम साथीहरू, बिहानको टाइम मैले भ्लग बनाउने सानोतिनो हल्का फुल्का हजुरहरूलाई मैले भ्लग बनाउने, किनभने अहिले कहीँ गएको छैन क्या साथीहरू, अलिकति केही प्रब्लम परेर कहीँ गएको छैन म। अनि साथीहरूमा आज त मैले भिडियो लिएर आउनु पर्यो होइन। फेरि आज पनि हेर्नु न, मैले टन्नै लुगा धोएको छु। ए वारदेखि पारसम्म हाम्रो पट्टु यहाँ घाम तापेर बसिरहेको छ। पट्टु बोल्देऊ न, आज त बोलेर सुनाइदेऊ। त मजाले बोल्छ, तर यो क्यामेरा त्यो सकेपछि चाहिँ बोल्दै बोल्दैन फेरि। पट्टु पट्टु भन, पट्टु सुनेको देख्नुभयो? ए पट्टु, तिम्रो थुतुनो देखाउ भने होइन के, बोलेर चाहिँ सुनाइदेऊ भनेको, बुझ्यौ? साथीहरू यस्तै हो दिन, घाम लागेको छ, मौसम एकदमै न्यानो छ, घाम मजाले लागेको छ। बिहानसम्म त बादल लागेको थियो, अहिले फेरि घाम लागिसक्यो, तर चिसो हावा चलेको छ। अब चाहिँ म यहाँ यो खतराङ खुतरुङ कामसाम गरेर अनि सबै काम भ्याएर भवन जानु छ साथीहरू। अनि एउटा कुरा नि साथीहरू, सबैको घरमा मैले ओछ्यान पनि मिलाएको छैन, नहेर्नु होला है घन्टामा, किनभने बिहानभरि भ्याउँदै भएन। बिहान 5:30 बजे उठेदेखिको 9 बजेसम्म नन स्टप भान्सामै किचनमै ग्यास बालेको बाले पकाएको पकै साथीहरू। बिहानको टाइम बच्चाहरूलाई पहिला एउटा नानी अब गेम खेलेर आउँछ, अन्डा चना, अब ठुलो नानीले पनि खुवाएर पठाउनु पऱ्यो, दुध बिस्कुट। अनि फेरि दुवैजनालाई अन्डा चना दुध बिस्कुट त्यो रेगुलर। अनि फेरि खाना पकाऊ, हतार हतार गरेर पकाएर रेडी गरिदिएर टिफिनमा हालेर हर्केसमा हालेर पठाऊ, एउटीलाई फेरि खुवाऊ। बिहानभरि भिडियो बनाउँछु भन्यो नि साथीहरू, भ्याउँदै भ्याउँदिनँ कि के गर्नु। युट्युब च्यानल त खोलिहालेँ हेर्नु साथीहरू, मलाई पनि रहर लाएर, तर भिडियो बनाउन भ्याउँदिनँ। यस्तै भए पनि हजुरहरूले माया गरिदिएर सपोर्ट देखाइदिनु होला है। अनि एउटा कुरा नि साथीहरू, हरेकको घरमा सबैको घरमा दराजमा सुन पैसा हुन्छ है। मेरो दराजमा चाहिँ के हुन्छ थाहा छ? मेरो दराजमा चाहिँ साङ्ला भन्दाखेरि पनि है कटक्क मन दुख्छ। मेरो यो दराजमा नि साथीहरू साङ्लै साङ्ला छ। हेर्नु न यहाँ डल मैले यहाँ राख्ने ठाउँ नभएर माथि फालिदिएको, फ्यात्त लाएर एउटा प्लास्टिक ल्याएर प्लास्टिकले पोको पारौँ भनेको यस्तै छ डन्टमाइन। मेरो यो दराजमा साङ्लै साङ्ला छ साथीहरू। मैले साङ्लाको चक पनि लिएर आएको छु। अब के गर्नु, बेगन जति ल्याए पनि नहुने होइन। हिजो चाहिँ म यसो तल चोकतिर गएको थिएँ कि, अनि मैले साङ्लाको औषधि पनि लिएर आएको छु। मैले चक, यहाँ चक देख्न सक्नुहुन्छ। यो चक चाहिँ छेपारो, कमिला अनि साङ्लालाई हुने रहेछ। यो दराज खोलेर यस्तो यस्तो कुना कुनामा तलबाट यस्तरी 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 भित्रबाटै कोरिदिनु पर्ला नि। बाहिरबाट चाहिँ फेरि त्यो ऊ हुन्छ के, बाहिरबाट चाहिँ अब फोहोर हुन्छ होइन, सेतो नराम्रो देखिन्छ नि। मैले त बच्चाहरूको दराजमा नि गरिदिएको छु कि। साङ्लाले हैरान हैरान हैरान, म मात्र हो कि हजुरहरू पनि हो कि साङ्लाले हैरान। म खोल्ने छु, यस्तो सेफ्टी हुन्छ नि यो। फेरि यो दराजको चाबी निकाल्छु म पहिला। यो दराजलाई चाहिँ खोलौँ अनि यहाँ देख्न सक्नुहुन्छ साङ्लाको औषधि यो चाहिँ है। अरूको घरमा चाहिँ दराजमा सुन र पैसा हुन्छ, मेरो दराजमा चाहिँ साङ्लाको गुणै गुण। साथीहरू गाह्रो छ हौ मलाई, पीडा पीडा साह्रै गाह्रो छ।
गाह्रो छ। ल अब यस्तो यस्तोमा के यस्तो यस्तोमा कोरिदिनु पऱ्यो क्या साथीहरू, बुझ्नुभयो। यहाँ अब म बेलुका आएर हेर्दाखेरि त मेरो दराजबाट साङ्ला बुट्टु टुट्टु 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 भागिसक्यो। यस्तो यो अति गर्नु अत्याचार नगर्नु के, तर यो साङ्लाले चाहिँ मलाई अति चाँडो नै गरिसकेको छ के, अति चाँडै नै गरिसकेको छ। ल ल अब यता पनि कोरिदिन्छु, यहाँ बाहिर चाहिँ कोर्दिनँ, बाहिर चाहिँ कोर्दिनँ, यहाँ भित्रपट्टि चाहिँ कोर्छु। ल घिनलाग्दो देखिन्छ कि यहाँ देख्नुभयो, हेर्नु ल कता कता गएको क्यामेरा। यसरी कोरिदिएपछि नि लुजा लुजा अब पुरै म कोरिदिन्छु। लु मैले कोरिदिएँ यसरी। अब चाहिँ डराउला कि है, अब एकापट्टि पनि कोरिदिन्छु, यतापट्टि पनि। अब यहाँ अर्को दराजमा पनि कोरिदिन्छु राम्रै। हैरानै बनाएको बनाउन पनि। ल कति आएको मेरो घरमा मात्र हो कि अरूकोमा पनि हो कि, जहाँ बसे पनि यो साङ्लाले छोड्दैन बा, जुन घरमा बस्छ नि अचम्म अचम्म र उल्का। हुन त साङ्ला भएको घरमा नि पैसाको दुःख हुँदैन र के साथीहरू, होला कि नहोला है। पैसाको अलिअलि दुःख त छैन साथीहरू, दुःख भए यहाँ खान लाउन गाह्रो हुन्थ्यो, साङ्ला भरै हो त हावा कुरा है। के गर्नु लु यहाँ चाहिँ यहाँ बाहिर बाहिर अलिअलि गर्दै लु अब बच्चै खान्छ लुगामा चाहिँ लाग्ला भन्ने पिर के, तर ल ल साथीहरू यही हो मेरो आजको काम। अब यो दराज स्वाट्ट लगाएको त पोत्त उडेर आफैपट्टि पो आइदियो है, केही छैन। लु टकटकाइदिन्छु, यस्तालाई त पचाइदिन्छु भन्न नि नमिल्ने है। हेर्नु त यस्तो फोहोर हुन्छ नि मलाई रिस उठ्छ क्या, तर यो म पुस्दिनँ, यत्तिकै छोडिदिन्छु। साङ्लाहरू हिँडिहाल्यो भने पनि यो हुन्छ साथीहरू। अब चाहिँ म फटाफट खाना खाइ, के अरे खाना चाहिँ खाइसकेँ मैले। अब म फटाफट काम धन्दा गरेर भवन जानु छ साथीहरू। अब आजको मेरो भिडियो चाहिँ मेन विशेष भनेको यही हो, साङ्लालाई औषधि हाल्ने बिहानको। अब बिहानको काम त यही हो, अब ओछ्यान सोछ्यान मिलाउने, फटाफट भाँडासाँडा माझ्ने, घर सफा सुग्घर गर्ने, पिँजडा सफा गर्ने। एउटा नानीले चाहिँ ओछ्यान मिलाउँछ, एउटा नानीको ओछ्यान हेर्नु यहाँ देख्न सक्नुहुन्छ, दुईवटा चाहिन्छ उसैलाई, ओढ्ने पनि होइन फेरि एउटा मात्र ओढ्ने हो। यस्तो छ पारा मेरो घरको, देखिहाल्नुभयो। अनि अब यस्तै हो यी जता हेऱ्यो त्यतै भद्रगोल, सोफा त कति यता सारेको नि। अब यहाँ काम धमाधम गर्नु पर्यो साथीहरू। आजको लागि त बाई बाई, लभ you. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Bye bye.